हजुरहरूलाई हेल्पिङ ह्यान्ड्स युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ बीबीएस फोर्थ इयर अन्तर्गत रहेको सब्जेक्ट म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको कमर्सियल ब्याङ्क च्याप्टर 4 मा रहेको कमर्सियल ब्याङ्कको न्युमेरिकल सम्बन्धी कुराहरू चर्चा गर्न गइरहेको छु। यसमा चाहिँ रेसियोहरू निकाल्नुपर्ने हुन्छ। रेसियो निकाल्दाखेरि यसमा सुरुमा चाहिँ यहाँ रिटर्न अन इक्विटी भनेको छ। रिटर्न अन इक्विटीको formula net income divide by total equity। अब टोटल इक्विटीमा चाहिँ के के पर्छ भन्दाखेरि अहिले हामी हिसाब गर्दाखेरि त्यसैमा बुझाउला। अनि अर्को रिटर्न अन एसिस्ट भनेको यो रिटर्न आइसकेपछि माथिबाट नेट इन्कम हुन्छ, तलमुनि के को रिटर्न भनेको छ त्यही हुन्छ। टोटल इक्विटी भयो, टोटल एसिस्ट भयो। अब इक्विटी मल्टिप्लायर भनेको चाहिँ कस्तो हो भन्दाखेरि equity multiplier EM is equal to total asset divide by total capital, total equity capital भनेको छ। यो चाहिँ यस्तो ROE divide by ROA। अब ROE भनेको net income divide by total equity भयो। अनि यसको पनि होल डिभाइड बाई गर्दाखेरि net income divide by total asset। अब यो नेट इन्कम माथिको त्यहीँ रह्यो। अब यो टोटल इक्विटी यहाँ अनि यो उल्टेर माथि गयो टोटल एसिस्ट, तलमुनि नेट इन्कमै रह्यो। अब यो रह्यो काट्यो, total asset divide by total equity। अब total asset divide by total equity भयो। अब ROE कसरी निकाल्ने भन्दाखेरि फेरि यो ROE को फर्मुला अर्को के हुन्छ भन्दाखेरि return on asset into equity multiplier। Return on asset भनेको net income divide by total asset, यो टोटल एसिस्ट काट्यो अनि net income divide by total equity, एउटै भयो फर्मुला। अब रिटर्न अन एसिस्ट भनेको profit margin into asset utilization ratio, PM ratio into AU ratio। अब PM ratio profit ratio कसरी निकाल्ने भन्दाखेरि net income divide by total operating income भयो। अब एसिस्ट युटिलाइजेसन रेसियो भनेको total operating income divide by total asset। अब यो PM भनेको प्रोफिट मार्जिन त इन्कमको आधारमा निकाल्ने हो नि त, अनि एसिस्ट युटिलाइज पनि जति अपरेटिङ इन्कम भएको छ त्यही अनुसार गर्ने हो। अब रिटर्न अन एसिस्ट भनेको net income divide by total operating income into total operating income divide by total asset। यो काट्यो, net income divide by total asset यही भयो। अब इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो, अब यस्तो interest expenses ratio interest expense ratio छ भने माथिबाट इन्ट्रेस्ट इन्कम, तलमुनि टोटल अपरेटिङ इन्कम। अब provision for loan loss ratio छ भने माथि provision for loan loss divide by total operating income। अब नन इन्ट्रेस्ट एक्सपेन्स रेसियो छ भने माथि non interest expenses divide by total operating income। अब ट्याक्स रेसियो छ भने माथिबाट income taxes divide by total operating income। अब इन्ट्रेस्ट इन्कम आइसकेपछि चाहिँ तलमुनि टोटल एसिस्ट हुन्छ। यहाँ माथि चाहिँ यो एक्सपेन्सेस अनि लोन लस इन्ट्रेस्ट एक्सपेन्सेस भएको बेला चाहिँ तलमुनि टोटल अपरेटिङ इन्कम हुन्थ्यो। अब इन्ट्रेस्ट इन्कम रेसियो भन्दाखेरि interest income divide by total asset। अब इन्ट्रेस्ट त एसिस्टको युटिलाइज गरेर इन्ट्रेस्ट आउने हो। अनि नन इन्ट्रेस्ट इन्कम रेसियो भनेको non interest income divide by total asset। अब नेट इन्ट्रेस्ट मार्जिन भनेको net interest margin divide by earning asset। अब नेट इन्ट्रेस्ट इन्कम भनेको interest income minus interest expenses divide by earning asset भनेको income investment securities plus loan net loan and lease भयो। अब स्प्रेड भनेको फरक निकाल्नु पर्यो। के को फरक भन्दाखेरि के को फरक, interest income divide by earning asset यो भयो, अनि minus interest expense divide by interest bearing liabilities भयो। अब ओभरहेड इफिसियन्सी रेसियो भनेको non interest income divide by non interest expenses भयो। अब यो त फर्मुलाको कुरा भयो। अब यसलाई चाहिँ हिसाब गर्दै जाँदा आफै बुझिन्छ। अब त्यही भएर हामी बुकको 4.5बाट सुरु गर्छौँ, यहीसँग रिलेटेड छ। यहाँनिर भनेको छ the following figures are extracted from the balance sheet and income statement of NIC Asia Bank and Himalayan Bank Limited for the fiscal year 2021-22 को भनेको छ। अब यहाँनिर अपरेटिङ इन्कम दिएको छ, नेट प्रफिट दिएको छ, टोटल एसेट दिएको छ, सेयर क्यापिटल दिएको छ, रिजर्भ एन्ड फन्ड दिएको छ एनआइसी एसियाको एचबिएलको मिलियनमा। अब भनेको छ what is ROE of NICA and HBL for the fiscal year 2021-22 भनेको छ। अब रिटर्न अन इक्विटी निकाल्नु भन्यो। अब रिटर्न अन इक्विटीको फर्मुला के भयो त? Net income divide by total equity, net income divide by total equity भयो। अब एनआइसिएको लागि नेट इन्कम भनेको नेट इन्कम, अब नेट इन्कमलाई नेट प्रफिट पनि भन्छ। नेट इन्कमको ठाउँमा यो राख्यो, नेट प्रफिट, नेट इन्कमको ठाउँमा नेट प्रफिट पनि एउटै भएको कारणले नेट प्रफिटको भ्यालु राख्यो। टोटल इक्विटी भनेको चाहिँ अब सेयर क्यापिटल र रिजर्भ फन्ड जोड्दाखेरि टोटल इक्विटी हुन्छ। अब कुनै बेला टोटल इक्विटी नै भनेर दिएको हुन्छ, दिएन भने यसरी छुट्याएर दियो भने share capital plus reserve and funds गऱ्यो भने यो टोटल इक्विटी हुन्छ। अब यो माथिको नेट प्रफिट राखिहाल्यो, तलमुनि टोटल इक्विटीको ठाउँमा यो सेयर क्यापिटल र रिजर्भ एन्ड फन्ड जोडेर राखियो। त्यति गर्दाखेरि भाग गर्दाखेरि 12.37 आयो। अब अर्को एचबिएलको पनि प्रफिटको ठाउँमा यति छ अनि तलमुनि टोटल इक्विटीको यो र यो जोड्ने share capital plus reserves and fund जोड्दाखेरि क्यालकुलेसन गर्दाखेरि 15.98 आयो। अब 15 पोइन्ट, अब यो चाहिँ कुन चाहिँ राम्रो भन्दाखेरि रिटर्न चाहिँ बढी आएको राम्रो हो भनेको यो राम्रो छ, एचबिएल ब्याङ्कको रिटर्न चाहिँ राम्रो छ। रिटर्न भनेको त प्रतिफल त बढी आएको राम्रो हो नि त, त्यही भएर यो भयो। अब आरओईको फर्मुला के भयो त? Net income divide by total equity भयो। नेट इन्कमलाई नेट प्रफिट पनि भन्दो रहेछ। टोटल इक्विटीमा यहाँ के पर्यो? Share capital, reserve and funds, अर्को रिटेन अर्निङ पनि पर्छ यसमा, एडिसनल पेड इन क्यापिटल पनि पर्छ। अब ROE and equity multiplier of NICA भनेको छ। अब दोस्रोमा रिटर्न अन एसेट्स निकाल्नु भयो। रिटर्न अन एसेट्स निकाल्दाखेरि net income divide by total asset, net income divide by total asset. अब रिटर्न के को रिटर्न भन्दाखेरि टोटल एसेट्सको रिटर्न, अनि माथिबाट के भयो त नेट इन्कम। यहाँ पनि नेट इन्कम, यो ईको ठाउँमा टोटल इक्विटी थियो, यहाँनिर पनि आरओएको ठाउँमा माथिबाट नेट इन्कम, तलमुनि टोटल एसेट्स भयो। अब एनआइसिएको कति छ त? नेट इन्कम भनेको नेट प्रफिट यति छ, टोटल एसेट्स यति छ। अब यसलाई यतिले भाग गर्नुपर्ने भयो। अब यसको पनि त्यति नै छ। अब भाग गर्दाखेरि 1.124 आयो, यसको 1.34 आयो भनेपछि यो राम्रो छ, यो एचबिएल राम्रो छ। अब अर्को यसको इक्विटी मल्टिप्लायर निकाल्नु भनेको छ। इक्विटी मल्टिप्लायर निकाल्दाखेरि इक्विटी मल्टिप्लायरको फर्मुला के हुन्छ त भन्दाखेरि total asset divide by total equity capital, total asset divide by total equity capital. अब एनआइसिए र एचबिएलको निकाल्नुपर्ने छ। एनआइसिएको टोटल एसेट्स यति छ, त्यस पछाडि एचबिएलको टोटल एसेट्स यति छ। अब total equity capital त हामीले यहाँनिर जोडेर यो निकालेको छ, सेयर क्यापिटल र रिजर्भ्स एन्ड फन्ड त्यही जोडेर राख्ने भयो यहाँनिर पनि। अब यहाँनिर टोटल एसेट्सको भ्यालु राखियो, तल टोटल इक्विटीमा share capital plus reserve and फन्ड्सको value राख्ने भयो। राखिसकेपछि यसको चाहिँ टाइम्समा आउँछ। इक्विटी मल्टिप्लायर चाहिँ कति टाइम्सले चाहिँ बढी हो त, एसेट चाहिँ कति टाइमले चाहिँ बढ्छ त भन्ने कुरा भयो इक्विटीको अनुपातमा। अब यति गर्दाखेरि 11.01 अनि 11.90, यसको चाहिँ फिक्स छैन, यसको चाहिँ स्ट्यान्डर्ड रेट छैन, त्यही भएर यसलाई कुनै बेला बढी आएकोलाई मान्न सकिन्छ, कुनै बेला घटी आएकोलाई, अनि यो चाहिँ सिचुएसनमा डिपेन्ड रहन्छ। अब इक्विटी मल्टिप्लायर गर्ने फर्मुला के भयो त? Total asset divide by total equity capital भयो। अब सी नम्बरमा भनेको छ calculate PM ratio and AU ratio of NICA and HBL। अब पिएम रेसियो निकाल्दा, प्रोफिट मार्जिन रेसियो निकाल्दाखेरि कसरी निकाल्ने भन्दाखेरि net income divide by total operating income, net income divide by total operating income. अब प्रफिट मार्जिन, नेट इन्कम भनेको यहाँ यो दिएकै छ नेट प्रफिट भनेर, अपरेटिङ इन्कम यहाँ दिएकै छ। अब त्यहीको भ्यालु राख्यो, एन्सर निकाल्यो, net income divide by total operating income गर्दाखेरि 15.31 आयो, अनि त्यस पछाडि 18.50 आयो। अब asset utilization ratio निकाल्दाखेरि total operating income divide by total asset भयो। टोटल अपरेटिङ इन्कम पनि दिएकै छ, टोटल एसेट पनि दिएकै छ, त्यसैको भ्यालु एनआइसिएको भ्यालु राखियो, अर्कोमा अर्कोको भ्यालु राख्यो, त्यसरी यो एन्सर निकालियो। भनेको यो फर्मुला ख्याल गर्नु पऱ्यो, put the formula get the answer भन्ने थिममा अघि जाने निस्किहाल्छ एन्सर। अब त्यति भइसकेपछि which one is better performer भनेको छ, कुन चाहिँ पर्फर्मर राम्रो हो त भनौँ भने यहाँनिर एउटा समरी टेबल बनाउने यसरी। अब हेर्ने यहाँनिर अब रिटर्न यसको राम्रो छ, रिटर्न कुनको राम्रो छ भन्दाखेरि यो राम्रो छ, अनि अर्को पनि यो राम्रो छ। इक्विटी मल्टिप्लायरको आधारमा डिसिजन दिन सकिँदैन। अनि प्रफिट मार्जिन रेसियो भनेको पनि यो राम्रो छ, अनि अर्को पनि अर्को एसेट्स युटिलाइजेसन यो राम्रो छ। Since HBL bank have better performance than NICA due to having higher result among at the all indicator भनेर यसरी लेख्न सक्ने भयो। यति भइसकेपछि अब हामी 4.5, अब यसमा चाहिँ यो छिटो छिटो भयो भन्ने कुरा पनि हुनसक्छ। अब यहाँनिर फर्मुला लाउनेदेखि केही कुरो छैन। आरओई भनेको return on equity, return on इक्विटीको माथिबाट रिटर्न आइसकेपछि माथिबाट नेट इन्कम भयो, अथवा नेट इन्कमलाई नेट प्रफिट पनि भनिन्छ। त्यसको मुनि इक्विटी ई आइसकेपछि टोटल इक्विटी राख्नु पऱ्यो। रिटर्न अन एसेट्सको ठाउँमा माथिबाट नेट इन्कम भयो, तल मुनि टोटल एसेट्स भयो। अब यहाँनिर टोटल इक्विटी निकाल्दाखेरि टोटल इक्विटी दिएको छ भने छँदैछ, नत्र छैन भने सेयर क्यापिटल अनि addition paid in capital, reserve and surplus, retain earning दिएको हुन्छ, त्यो जोडेर निकाल्नु पर्यो। अब रिटर्न अन इक्विटीको के भयो त? Net income divide by total equity भयो। रिटर्न अन एसेट्सको के भयो त? Net income divide by total assets भयो। अब इक्विटी मल्टिप्लायरको के भयो? Total assets divide by total equity भयो। अनि त्यस पछाडि पिएम रेसियोको के भयो? पिएम रेसियोको के भयो त? PM ratio net profit divide by total operating income भयो। Total net income divide by total operating income भयो। अब एयु एसेट युटिलाइजेसन रेसियोको के भयो? Total operating income divide by total asset भयो। अब यो जुनको बढी छ त्यही अनुसारले यो यसको डिसिजन दिनुपर्ने हुन्छ। अब अर्को यो क्वेसन पनि एक्जामको पोइन्ट अफ भ्यूबाट अलि भिभिआई छ। अब अर्को 4.6मा भनेको छ we extract the following information from the income statement of NICA and HBL for the fiscal year 2021-22 छ। अब यहाँनिर नेट इन्ट्रेस्ट एक्सपेन्सेस छ, नन इन्ट्रेस्ट एक्सपेन्स छ, टोटल अपरेटिङ इन्कम छ, impairment charge for loan loss छ, अनि इन्कम ट्याक्स छ, इन्ट्रेस्ट इन्कम छ, नन इन्ट्रेस्ट इन्कम छ र टोटल एसेट छ। अब यहाँनिर सोध्ला इन्ट्रेस्ट एक्सपेन्स निकालो भने नि इन्ट्रेस्ट एक्सपेन्स डिभाइड बाई के गर्नु पर्यो? टोटल अपरेटिङ इन्कम गर्नु पर्यो। नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो भने non interest expenses divide by total operating income गर्नु पर्यो। Impairment charge for loan loss ratio भन्यो भने impairment charge for loan loss divide by total operating income गर्नु पर्यो। इन्कम ट्याक्स भन्यो भने इन्कम ट्याक्स भन्यो भने तल मुनि एसेट राख्नुपर्ने हुन्छ यसमा। अब यसमा चर्चा गरौँ एकचोटि। अब यसमा भनेको छ calculate interest expense ratio for both NICA and HBL for the fiscal year 2021 and 22। Interest expense ratio निकाल्नु भन्यो। अब हामीले के गर्ने भयौँ त? Calculation of interest expense ratio of both bank NICA and HBL by formula interest expenses ratio को formula interest expenses divide by total operating income। अब NICA को इन्ट्रेस्ट कति छ त भन्दाखेरि यहाँ दिएकै छ, अर्कोको पनि यहाँ दिएकै छ। अब यो दिएकोलाई त के गर्ने भयो? Put the formula, get the answer. Interest expenses divide by total operating income. यो NICA को लागि इन्ट्रेस्ट एक्सपेन्स दिएकै छ, अपरेटिङ इन्कम पनि दिएकै छ। HBL को पनि इन्ट्रेस्ट एक्सपेन्स दिएकै छ, अपरेटिङ इन्कम पनि दिएकै छ। अब यहाँनिर इन्ट्रेस्ट एक्सपेन्स चाहिँ कुनको बढी भयो त? यहाँ interest expense ratio of NICA को 52.68 छ, यसको 32.50 छ। Higher than HBL, that indicates profit income ratio of NICA is lower than HBL। HBL को भन्दा इन्ट्रेस्ट एक्सपेन्सेस बढी भयो भने त खर्च बढी भयो नि त, त्यही भएर प्रफिट चाहिँ यसको कम हुने भयो भनेर बुझ्नुपर्ने भयो। अर्को बी नम्बरमा क्वेसनमा भनेको छ calculation of impairment charge ratio, impairment charge for loan loss ratio for both bank भनेको छ। अब इम्पेयरमेन्ट चार्ज रेसियो राख्ने भयो, impairment charge for loan losses राख्ने भयो, तल मुनि टोटल अपरेटिङ इन्कम। यसको चाहिँ के भयो भन्दा यो चार्ज एक्सपेन्सेस नन एक्सपेन्सेस भन्यो भने माथिबाट जेको एक्सपेन्सेस भनेको हुन्छ, तल मुनि टोटल अपरेटिङ इन्कम राख्ने मिलिहाल्छ। अब एनआइसिएको इम्पेयरमेन्ट चार्ज कति छ त भन्दाखेरि यहाँनिर impairment charge for loan loss दिएकै छ, त्यसको मुनि के राख्ने भयो त टोटल अपरेटिङ इन्कम यहाँ दिएकै छ, त्यो भ्यालु पुट गर्ने, एन्सर निकाल्ने, त्यही कुरो भयो। यो मैले डिस्कस गर्न चाहिनँ। अब अर्को सी नम्बरमा नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो भनेको छ। नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियोको फर्मुला के भयो? Non interest expenses ratio divide is equal to non interest expenses divide by total operating income. अब यहाँनिर नन इन्ट्रेस्ट एक्सपेन्सेस पनि दिएकै छ, टोटल अपरेटिङ इन्कम पनि दिएकै छ। Put the formula, get the answer. यसको पनि एन्सर निकाल्न सक्ने भयो। अब नन इन्ट्रेस्ट त्यो भयो। अब अर्को भनेको छ ट्याक्स रेसियो। अब ट्याक्स रेसियो कसरी निकाल्ने भन्दाखेरि tax income taxes divide by total operating income. अब इन्कम ट्याक्स दिएकै छ, टोटल अपरेटिङ इन्कम पनि दिएकै छ। अब put the formula, get the answer, यसरी एन्सर निकाल्ने भयो। अर्को इन्ट्रेस्ट इन्कम। अब अघि चाहिँ एक्सपेन्सेसको कुरा आएको थियो, अब चाहिँ इन्कमको कुरा आयो। अब इन्कमको कुरा आइसके जेको इन्कम निकाल्नु रेसियो निकाल्नुपर्ने हो त्यसलाई माथि राख्ने, तल मुनि टोटल एसेट्स राख्ने। Interest income ratio is equal to interest income divide by total asset. अब इन्ट्रेस्ट इन्कम दिएकै छ, इन्ट्रेस्ट इन्कम दिएकै छ, इन्ट्रेस्ट इन्कम माथि राख्यो, टोटल एसेट्स तल राख्यो, एनआइसिएको पनि एचबिएलको पनि। अब यसरी यो पनि एन्सर निस्क्यो। अब अर्को नन इन्ट्रेस्ट इन्कम रेसियो। अब नन इन्ट्रेस्ट इन्कम रेसियो भनेको छ यो कति नम्बरमा भन्दा एफ नम्बरमा। Non interest expense ratio interest income ratio भनेको non interest income divide by total asset, formula त्यो भयो। अब नन इन्ट्रेस्ट इन्कम भनेको नन इन्ट्रेस्ट इन्कम दिएकै छ, यहाँ नन इन्ट्रेस्ट इन्कम दिएकै छ, त्यसलाई टोटल एसेट्सले भाग गर्नु पऱ्यो। Put the formula, get the answer. अब यसको डिसिजन लेख्दाखेरि के लेख्ने भन्दाखेरि यहाँनिर इन्टरप्रेट the result भनेको छ, अनि how this ratio affect profit margin and asset utilization भनेको छ। अब higher level of interest expenses ratio, non interest expenses ratio, impairment charge for loan loss and tax ratio represent high deduction in operating income. अब यो चाहिँ एक्सपेन्सेसहरू बढी भयो भने चाहिँ अपरेटिङ इन्कमलाई चाहिँ घटाउँछ। अब lower level of this ratio indicates higher capacity of earning operating income of commercial bank. अब यसको चाहिँ जति लेभलहरू यसको चाहिँ लो भयो त्यति चाहिँ अपरेटिङ इन्कमको चाहिँ हायर क्यापेसिटी गेन गर्नको लागि मद्दत गर्छ। भनेको यो एक्सपेन्सेसहरू जति कम भयो त्यति राम्रो, इन्कमहरू जति बढी भयो त्यति राम्रो भनेर कुरो बुझ्नु पर्यो। अब 4.7 मा जाउँ हामी। 4.7 मा के भनेको छ भन्दाखेरि the followings are the information extracted from profit and loss account and balance sheet of NICA and HBL for the fiscal year 2021-22. अब यसमा चाहिँ calculate net interest margin ratio. अब नेट भनिसकेपछि फरक के को इन्ट्रेस्ट मार्जिन रेसियो भनिसकेपछि interest margin ratio net interest income divide by earning asset हुन्छ यसको फर्मुला। अब हेरौँ यहाँ net interest in margin ratio भनेको net interest income divide by earning asset. Net interest income भनेको net interest income minus interest expenses divide by earning asset भनेको अर्न गर्ने एसेट्सहरू चाहिँ के हुन् भन्दा investment plus loan loss and lease, loan loss and lease भयो। अब एनआइसिएको लागि निकाल्दाखेरि के भयो भन्दाखेरि यहाँनिर नेट इन्ट्रेस्ट इन्कम भन्दाखेरि इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस घटाउने भयो, त्यस पछाडि earning asset investment plus net loans and lease यहीँनिर दिएको छ, loans advance and bill purchase भनेर दिएको छ अनि इन्भेस्टमेन्ट भनेर दिएको छ। अब यो दुईटा जोड्ने भयो, माथिको यो र यो घटाउने भयो, त्यस पछाडि put the formula get the answer. यो डिटेलमा म गइनँ, यो चाहिँ फर्मुला जे छ त्यहाँनिर जे दिएको हुन्छ त्यही अनुसारले निकाल्न सकिन्छ। अब अर्कोमा भनेको छ स्प्रेड रेसियो अफ एनआइसिए भनेको छ। अब स्प्रेड भनेको फरक, के को फरक भन्दाखेरि net margin, net income margin र नेट एक्सपेन्सेस मार्जिनको फरक। अब स्प्रेडको formula net interest income divide by earning asset minus interest expenses divide by interest bearing liabilities भनेको इन्ट्रेस्टलाई बियर गर्ने चाहिँ दायित्वहरू के के हुन् भन्ने कुरा यसले देखाउँछ। अब इन्ट्रेस्ट इन्कम दिएकै छ, अब त्यस पछाडि इन्ट्रेस्ट एक्सपेन्सेस पनि दिएकै छ। अर्निङ एसेट्सको ठाउँमा लोन एडभान्स Advance and bill purchase investment राख्यो। अब बियरिङ भनेको इन्ट्रेस्ट बियरिङ डिपोजिट अनि डिभेन्चर एन्ड बोन्ड्स यो राख्ने भयो। यो तलमुनि भनेको यहाँनिर इन्ट्रेस्ट बियरिङ लायबिलिटिजको ठाउँमा चाहिँ यो दुईवटा राख्ने भयो, यतापट्टि अर्निङ एसेट्सको ठाउँमा यो दुईवटा राख्ने भयो। जोडेर राख्दाखेरि यति एन्सर निस्क्यो। Put the formula, get the answer. अब अर्को calculate overhead efficiency ratio for the both bank. यहाँनिर यो अर्कोको सार्ने हुँदाखेरि, यता एक्जाम्पलको सार्ने हुँदाखेरि यहाँनिर यो ब्याङ्कको नामै मिस्टेक गरिरहेछ, यो एनआइसिए अनि यो चाहिँ एचबिएल भयो। अब ओभरहेड इफिसियन्सी रेसियो भनेको चाहिँ non interest income divide by non interest expenses. यहाँनिर अलिकति हेर्दाखेरि इन्ट्रेस्ट इन्कम थियो, यतापट्टि इन्ट्रेस्ट एक्सपेन्सेस थियो। अब यहाँनिर non interest income divide by non interest expenses. अब over non interest income पनि दिएकै छ, नन इन्ट्रेस्ट एक्सपेन्सेस पनि दिएकै छ, त्यो राखेर गर्दाखेरि एन्सर निस्किहाल्छ। अब 4.8मा जाऊँ हामी। 4.8मा भनेको छ National Bank has the following ratios: profit margin 21%, asset utilization 11%, equity multiplier 12 times. Calculate the National Bank's ROE and ROA निकाल भनेको छ। अब यस्तो अवस्थामा चाहिँ कसरी गर्ने भन्दाखेरि here solution भयो profit margin PM ratio 21, asset utilization ratio 11, equity multiplier 12, return on equity ROE निकाल्नुपर्ने छ, रिटर्न अन एसेट्स आरओए निकाल्नुपर्ने छ, आरओई र आरओए निकाल्नुपर्ने छ। अब आरओए भनेको के हो त भन्दाखेरि profit margin ratio PM into AU, profit margin ratio into asset utilization ratio. Profit मार्जिनको भ्यालु दिएकै छ यहाँ, यसलाई पर्सेन्टेज हटाएर राख्ने, यसलाई पनि पर्सेन्टेज हटाएर राख्ने गर्दाखेरि 2.31 आयो। अनि रिटर्न अन इक्विटी भनेको चाहिँ रिटर्न अन एसेट्स अनि इक्विटी मल्टिप्लायर, नत्र PM into AU into EM गर्दाखेरि पनि आयो, नत्र यो गर्छु आरओए राख्छु अनि इक्विटी मल्टिप्लायरले गुणन गर्छु भन्दा पनि भयो। नत्र रिटर्न अन इक्विटी निकाल्दाखेरि profit margin ratio plus asset utilization, profit margin ratio into asset utilization ratio into equity multiplier हुन्छ। यसरी यो क्यालकुलेसन गर्न सकिन्छ। अब अल्टरनेट चाहिँ के छ त भन्दाखेरि रिटर्न अन इक्विटी निकाल्दाखेरि profit margin ratio into asset utilization ratio into equity multiplier गर्दा पनि आरओई निकाल्न सक्ने भयो। अब आरओई निकाल्यो, आरओए निकाल्दाखेरि चाहिँ प्रफिट मार्जिन र एसेट युटिलाइजेसन रेसियो मात्रै राख्ने भयो। यसरी यो क्यालकुलेसन गर्न सकिन्छ। अब यो चाहिँ फर्मुला बेसमा भएर यसरी निकाल्न सक्ने भयो, यो आउने चान्स धेरै छ। अब हामी गयौँ 4.9तिर। 4.9तिर जाँदाखेरि चाहिँ यहाँनिर नेपाल एसबिआई ब्याङ्कको ब्यालेन्स सिट अनि rates earned on their asset and rates paid on liabilities दिएको छ, यहाँनिर यसरी दिएको छ। अब यति दिइसकेपछि यतापट्टि पनि त्यही दिएको छ। अब यसले क्वेसनमा के भन्छ, if the bank earn 1,20,000 in non interest income, ब्याङ्कले चाहिँ 1,20,000 चाहिँ नन इन्ट्रेस्ट इन्कमको रूपमा अर्न गर्छ अनि incurs 18,000 in non interest expenses, non interest expenses गर्छ अनि यति चाहिँ ट्याक्स तिर्छ। एक दस सय हजार 10,000 लाख 10 लाख 25 लाख चाहिँ ट्याक्स तिर्छ अरे। What is its net interest income, what is its net income भनौँ। अब यसलाई चाहिँ यहाँनिर ब्यालेन्स सिटै बनाएर गर्ने। अब यसमा calculation of net interest income, net interest इन्कमको calculation गर्ने भयो। अब पार्टिकुलर इन्कम स्टेटमेन्ट बनाउने, इन्कम स्टेटमेन्ट अब रुपिस चाहिँ थाउजन्डमा छ, यो यसरी दिएको छ। अब त्यस पछाडि यहाँनिर यसो हेर्ने, हेर्दाखेरि यहाँनिर यता ब्यालेन्स सिट दिएको छ, त्यस पछाडि यता यो ब्यालेन्स सिटमा दिएको क्यास यो अमाउन्टले चाहिँ कति इन्ट्रेस्ट चाहिँ अर्न गर्छ भनेर यतापट्टि दिएको छ। त्यसैलाई सरक्क सारेर यसरी लेख्ने, पार्टिकुलर्स अमाउन्ट रुपिज भयो, इन्ट्रेस्ट अन, अब हामीले त इन्ट्रेस्टको निकाल्नुपर्ने छ, interest on cash and due from bank गर्ने 6,000, 6,000को 4% भनेको 6 चौको 24, 2,40,000 भयो। अब इन्भेस्टमेन्ट सेक्युरिटिजको 22,000को 8%, रिपर्चेज एग्रिमेन्टको 12,000को 6%, लोन लेस अलाउन्स फर लसेसको 80,000को 10%, फिक्स एसेट्सको 10,000को 0, ओदर एसिस्टको 4,000को 9 गर्दाखेरि हामीले टोटल इन्ट्रेस्ट इन्कम 11,080 निकाल्यौँ। अब हामीलाई इन्ट्रेस्ट इन्कम मात्रै भएर पुगेन, अब इन्ट्रेस्ट एक्सपेन्सेस, यो इन्ट्रेस्ट एक्सपेन्सेस पनि निकाल्नु पर्यो। अब इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ कहाँ दिएको छ भन्दाखेरि यहाँ इन्ट्रेस्ट यो डिमान्ड डिपोजिटमा छैन, ना एनओडब्लु अकाउन्टमा 5% छ 69,000को, रिटेल सिडिएसमा 18,000को 7% छ, सबअर्डिनेट डिभेन्चरमा 14,000को 8% छ। त्यही ल्याएर यहाँनिर राख्ने भयो। त्यसको टोटललाई टोटल इन्ट्रेस्ट एक्सपेन्सेस भनेर राख्यो। अब यो माथिको इन्ट्रेस्ट इन्कम, टोटल इन्ट्रेस्ट इन्कममा टोटल इन्ट्रेस्ट एक्सपेन्सेस घटाउँदा नेट इन्ट्रेस्ट इन्कम आयो। 11,080मा 5830 घटाउँदाखेरि 5250 आयो। अब 5250 आइसकेपछि नन इन्ट्रेस्ट इन्कम जोड्नु पर्यो। नन इन्ट्रेस्ट इन्कम जोड्नु पर्यो। नन इन्ट्रेस्ट इन्कम कहाँ छ भन्दाखेरि यहाँ छ, 1,20,000 छ। त्यसमा नन इन्ट्रेस्ट एक्सपेन्सेस घटाउनु पर्यो। नन इन्ट्रेस्ट एक्सपेन्सेस घटाउनु पर्यो। घटाउँदाखेरि के आउँछ भन्दाखेरि यहाँनिर नेट इन्ट्रेस्ट इन्कम आयो, यसमा नन इन्ट्रेस्ट इन्कम जोडियो, नन इन्ट्रेस्ट एक्सपेन्सेस घटाउँदाखेरि इन्कम बिफोर ट्याक्स आयो। ट्याक्स, अब ट्याक्सलाई घटाउँदाखेरि नेट इन्कम आयो। नेट इन्कम हामीलाई चाहिएको पनि के थियो त भन्दाखेरि नेट इन्ट्रेस्ट इन्कम चाहिएको थियो अनि नेट इन्कम चाहिएको थियो। यसरी क्यालकुलेसन गर्न सकियो। जे दिएको हुन्छ, इन्ट्रेस्ट दिएको जतिलाई माथि, इन्ट्रेस्ट इन्कमलाई माथि राख्ने, त्यस पछाडि त्यसको टोटल गर्ने, अनि इन्ट्रेस्ट एक्सपेन्सेस तलतिर राख्ने, त्यसको टोटल गर्ने, अनि त्यसमा इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस घटाउँदा नेट इन्ट्रेस्ट इन्कम आउँछ। त्यसमा अब नन इन्ट्रेस्ट इन्कम छ अनि नन इन्ट्रेस्ट एक्सपेन्सेस छ भने इन्कमलाई जोड्ने, एक्सपेन्सेसलाई घटाउने, त्यसो गर्दा इन्कम बिफोर ट्याक्स आउँछ, अनि ट्याक्स कति दिएको छ त्यो घटाउने, अनि नेट इन्कम आइहाल्छ। यसरी क्यालकुलेसन गर्न सकिन्छ। अब हामी जाउँ 4.10मा। 4.10मा चाहिँ यस्तो यो यत्रो कुरा दिएर यहाँनिर सोध्न चाहिँ के सोधेको छ भन्दाखेरि ROE, ROA, asset utilization, equity multiplier EM, profit margin PM, interest expense ratio, provision for loan loss ratio, tax ratio भनेर दिएको छ। अब निकाल्नु भनेको छ। अब हामी सिधै क्वेसनमा जाँदाखेरि यहाँनिर आरओई छ। अब रिटर्न अन इक्विटीको फर्मुला के हो भन्दाखेरि net income divide by total equity. अब नेट इन्कम कहाँ छ भन्दाखेरि net income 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 केमा हुन्छ? यो प्रोफिट एन्ड लसमा हुन्छ नेट इन्कम। अब हाम्रो अपरेटिङ यहाँ छ है प्रोफिट फर the period. अब यो नेट इन्कम भयो भनेको ट्याक्स घटाइसकेपछिको नेट इन्कम भयो, नेट इन्कम यो भयो। अब अपरेटिङ भनेको टोटल अपरेटिङ अनि यो नेट इन्कम भयो। आरओई निकाल्दाखेरि यहाँनिर चाहिँ टोटल इक्विटी यहाँनिर चाहिँ ए र बीकै लागि यो भयो, यो ठिक छ। भनेको net income divide by total equity. Total equity यहाँनिर दिएकै छ, नेट इन्कम भनेको यहाँ छ। अब यो net income divide by total equity गर्दाखेरि एन्सर निस्किहाल्यो। अब रिटर्न अन एसिस्ट, रिटर्न अन एसिस्टको नेट इन्कम यहीँ दिएको छ दुईवटा। अब टोटल एसिस्ट पनि यहाँ दिएको छ। Put the formula, get the answer. अब एसिस्ट युटिलाइजेसन रेसियो, अब एसिस्ट युटिलाइजेसन रेसियो यहाँनिर यो रिटर्न अन इक्विटीको पनि गरियो, net income divide by total equity. अब यसमा यति लामो दिएको छ भन्ने कुरा, नेट इन्कम भनेको यो तलको profit for the period, expenses घटाइसकेपछिको net income भयो। अब नेट इन्कम भइसकेपछि त्यो राख्ने भयो। अब यो एसिस्टको पनि नेट इन्कम त्यहीँ छँदैछ अनि टोटल एसिस्ट भनेर यहाँनिर दिएकै छ। अब यो फाइनेन्समा चाहिँ जति लामो क्वेसन त्यति नै छोटो एन्सर हुन्छ, त्यो कुरा ख्याल गर्नु पर्यो। अब त्यस पछाडि एसिस्ट युटिलाइजेसन रेसियो भनेको total operating income divide by total assets. अब टोटल अपरेटिङ इन्कम कति छ भन्दाखेरि यहाँ दिएकै छ, टोटल अपरेटिङ इन्कम दिएकै छ, तल मुनि टोटल एसिस्ट पनि दिएकै छ। Total operating income divide by total assets, यसबाट पनि निस्किहाल्यो। अब इक्विटी मल्टिप्लायर, अब इक्विटी मल्टिप्लायरको return on equity divide by return on asset गरेर यहाँनिर यो चतुर दिमाग लाएर यो दुईवटा भाग गरेर राख्दा पनि भयो। यसरी क्यालकुलेसन गर्न सकिन्छ। नत्र त्यो total asset divide by total equity गरेर गर्दा पनि भयो। Total asset divide by total equity गर्दाखेरि पनि त्यही ROA divide by ROA नै निस्किने हो। अनि यहाँनिर इक्विटी डिभाइड बाई इन्ट्रेस्ट, अब यहाँनिर आएको एन्सर छँदैछ, त्यसलाई भाग गर्दाखेरि आरओए डिभाइड बाई आरओए गर्दाखेरि पनि इक्विटी मल्टिप्लाई निस्किहाल्छ। अब प्रफिट मार्जिन भनेको net income divide by total operating, net income divide by total operating income। अब नेट इन्कम कहाँ छ? यहाँनिर छ। टोटल अपरेटिङ इन्कम कहाँ छ? टोटल अपरेटिङ इन्कम यहाँ छ। अब यतिलाई यतिले भाग गर्दाखेरि एन्सर आइहाल्यो, आएन त? आयो। यसरी क्यालकुलेसन गर्न सकिन्छ। अब अर्को इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो। अब इन्ट्रेस्ट एक्सपेन्सेस कहाँ छ भन्दाखेरि यहाँनिर चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ छ, इन्ट्रेस्ट एक्सपेन्सेस अनि त्यसको मुनि total operating income, total operating income यहाँ छ। क्यालकुलेसन गरेर एन्सर पनि निस्किहाल्यो। अब अर्को के छ भन्दाखेरि provision for loan loss ratio छ, provision for loan loss ratio छ। अब provision for loan loss ratio कसरी निकाल्ने भन्दाखेरि यसको formula provision for loan loss divide by total operating income। अब प्रोभिजन फर लोन लस भनिसकेपछि यहाँनिर प्रोभिजन दिएको छ 40 दिएको छ, divide by total operating income भनेको 5190 इन्टु 100। त्यहाँ प्रोभिजन फर लोन लसको दिएकै छ यहाँनिर प्रोभिजन भनेर, प्रोभिजन खर्च यहाँनिर पनि दिएको छ, पर्सनल एक्सपेन्सेस भनेर दिएकै छ। अनि त्यसको मुनि टोटल अपरेटिङ इन्कम गरेर राख्ने भयो। अब ट्याक्स रेसियो भनेको tax expenses divide by total operating income। अब ट्याक्स रेसियो निकाल्दाखेरि ट्याक्स कति छ भन्दाखेरि यहाँनिर दिएकै छ इन्कम ट्याक्स 712, अर्को 734 दिएको छ। त्यसको मुनि total operating income, total operating income भनेको यसले भाग गर्नु पऱ्यो एउटालाई, अर्कोले यसलाई भाग गर्नु पऱ्यो। गर्दाखेरि यसरी क्यालकुलेसन गर्न सक्ने भयो। गर्दाखेरि हामीले 10 नम्बर पनि सिद्ध्यायौँ। 10 नम्बर सिद्ध्याइसकेपछि अब हामी लाग्छौँ 11 नम्बरतर्फ। अब 11 नम्बरमा चाहिँ यहाँनिर अलिकति के कुरा छ भन्दाखेरि यो रिस्क वेटेडको कुरा गर्छ, यसले चाहिँ कोर क्यापिटलको कुरा गर्छ। यसमा अलिकति हामी चर्चा गरौँ। रिस्क वेटेड एसेट भनेको यसको बारेमा कुरा गर्दाखेरि commercial bank have different kind of asset having different kind of risk also। Commercial ब्याङ्कको चाहिँ डिफ्रेन्ट काइन्डका एसेट हुन्छन् अनि तिनीहरूको चाहिँ डिफ्रेन्ट काइन्ड अफ रिस्क हुन्छ। बासेल, अब यो चाहिँ बासेलले क्याटेगोराइज गरेको हो। यसले चाहिँ क्यापिटल कमर्सियल ब्याङ्कको एसेटलाई चाहिँ बेसिस अफ प्रोपोर्सन अफ रिस्कको आधारमा गरेको छ। अनि त्यस पछाडि therefore the value of total asset after considering total risk is called risk weighted asset भनेको total asset, total value of एसेटको त्यसलाई चाहिँ कन्सिडर गरिसकेपछिको टोटल रिस्कलाई चाहिँ टोटल वेटेड एसेट भनिन्छ। It is called as follows भनिन्छ। अब टोटल रिस्क वेटेड एसेट भनेको summation asset into weight percentage दिएको हुन्छ। On the basis of risk weighted asset we calculate core capital, एउटा कोर क्यापिटल, अर्को क्यापिटल एडिक्वेसी अनि ratio by using the formula। अब कोर क्यापिटलको फर्मुला के? टोटल कोर क्यापिटल, यसलाई टायर 1 क्यापिटल पनि भन्छ, अनि divide by total risk weighted asset। Core capital भन्नुहोस्, क्यापिटल एडिक्वेसी भन्नुहोस्, त्यसको मुनि टोटल रिस्क वेटेड एसेट हुन्छ। कोर क्यापिटल भन्दाखेरि टोटल कोर क्यापिटल माथि, एडिक्वेसी भन्दा टोटल क्यापिटल। अब यो टायर 1, यसको टायर 2। अब टोटल क्यापिटल चाहिँ के हो भन्दाखेरि क्यापिटल, कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटलको जोडलाई टोटल क्यापिटल भन्छन्। अब total capital tier 1 capital र टायर 2 क्यापिटलको जोड हो। अब यो कोर क्यापिटलको चाहिँ स्ट्यान्डर्ड 6% छ, 6% चाहिँ त्यसले फुलफिल गरेको हुनुपर्छ भनेको यो रेसियो निकाल्दाखेरि 6% भन्दा बढी भयो भने राम्रो, भनेको 6% चाहिँ पुगिसकेको हुनुपऱ्यो। अब यसको चाहिँ 10% हुनुपऱ्यो क्यापिटल एडिक्वेसीको। अब यसलाई अब अनि एउटा लिभरेज रेसियो छ। अब यो लिभरेज रेसियो भनेको चाहिँ कोर क्यापिटल र टोटल एसेट्सको रेसियो हो। अब यसलाई हेरौँ। It is the ratio calculated to find out the effectiveness of capital of commercial bank. Commercial ब्याङ्कको इफेक्टिभनेस थाहा पाउनको लागि चाहिँ यो रेसियो क्यालकुलेसन गरिन्छ। अनि bank through the core capital and assets, core capital र एसेट्सको आधारमा it is calculated as follows. Leverage ratio भनेको core capital divide by total asset भयो। अब हामी 4.11मा जान्छौँ। अब 4.11मा यसरी यो कोर क्यापिटल र supplementary capital of Nepal Investment Mega Bank भनेर मिलियनमा दिएको छ। अब यसमा कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल भनेर छुट्याउनु पर्ने हुन्छ। अब यो चाहिँ बुकमा दिएको हुन्छ, त्यो जस्ताको तस्तै रट्न सक्यो भने सजिलैसँग मिल्छ, नत्र चाहिँ अब यो याद गर्न चाहिँ अलिकति अप्ठ्यारै हुन्छ। अब यसमा चाहिँ हेर्ने, यहाँनिर कोर क्यापिटल फाइन्ड आउट गर्दाखेरि चाहिँ paid up capital, share premium, general reserve, capital redemption fund, capital adjustment fund, retained earning भनेको कोर क्यापिटलको टर्महरू भयो। त्यसमा गुडविल र फिक्टिसियस एसेट्स घटाउने भनेको अब यहाँनिर यस्तो भयो, पेड अप क्यापिटल पनि पऱ्यो कोर क्यापिटलमा, सेयर क्यापिटल पनि पऱ्यो, जेनरल रिजर्भ पनि पऱ्यो, क्यापिटल रिडेम्सन फन्ड पनि पऱ्यो, क्यापिटल एडजस्टमेन्ट फन्ड पनि पऱ्यो, रिटेन अर्निङ गर्दाखेरि यो सबै जोड्दाखेरि 1452 आयो। लेस गुडविलको भ्यालु 50 छ, फिक्टिसियस एसेट्सको 20 छ, 70 घटाउँदाखेरि 1382 कोर क्यापिटल भयो। अब अर्को सप्लिमेन्ट्री क्यापिटल चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ सिरियलले दिएको छ, cumulative preference share, subordinate term loans, general loan loss provision, exchange equalization reserve अनि इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ अनि एसेट रिभ्यालुएसन रिजर्भ अनि हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट भनेर दिएको छ। अब त्यो यता पार्टिकुलर अमाउन्ट भयो, सप्लिमेन्ट्री भनेको यो टायर 1 भयो, यो टायर 2 भयो। अब यो जोडेर निकाल्नु भयो। टायर 1मा चाहिँ गुडविल र फिक्टिसियस एसेट्स घटाउनु पर्ने भयो, त्यति कुरा हो, अरू केही छैन यसमा। अब हामी पुग्यौँ अर्को नम्बर 4.12मा पुग्यौँ। अब 4.12मा पनि हामीलाई भनौँ कोर क्यापिटल निकाल, सप्लिमेन्ट्री क्यापिटल निकाल। अब कोर क्यापिटलमा जाने paid up capital, share premium, general reserve, त्यस पछाडि त्यति मात्रै पर्यो। अब त्यसमा घटाउने कुरा छैन। अब यसमा त फिक्टिसियस एसेट, गुडविल केही पनि छैन, अब त्यही राख्ने भयो। Paid up capital, share premium, general reserve गर्दाखेरि कोर क्यापिटल आयो। अब कोर क्यापिटल आइसकेपछि अब सप्लिमेन्ट्री क्यापिटल राख्नु पऱ्यो, subordinated term loan, general loan loss provision अनि इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ राख्ने भयो। त्यसो गर्दाखेरि यति आयो। अब यहाँनिर चाहिँ भनौँ the total capital fund of bank. अब total capital fund of bank भन्यो भने कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल जोड्ने, त्यही हो टोटल क्यापिटल। कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल जोड्दाखेरि के आउँछ त? कोर क्यापिटल आउँछ। अब हामीले यहाँनिर बुझ्दाखेरि कोर क्यापिटलको ठाउँमा जुन जुन जान्थ्यो, paid up capital, share premium, general reserve जान्थ्यो, त्यो कोर क्यापिटल त्यो जोडेर निकाल्यौँ। अब सप्लिमेन्ट्री क्यापिटलको ठाउँमा subordinated term loans, general loan loss provision अनि अर्को इन्भेस्टमेन्ट एडजस्टमेन्ट सर्भिस थियो, त्यो जोडेर राखियो। अब टोटल क्यापिटल फन्ड भनेको core capital plus supplementary capital गर्दा यसरी आयो। अब अर्को नम्बरमा जाऊँ हामी फेरि। कोर क्यापिटल यति दिएको छ, total weighted asset of asset दिएको छ, minimum required core capital ratio, core capital रेसियोको minimum required चाहिँ यति छ। अब कोर क्यापिटल रेसियो भनेको फर्मुला लाउने यहाँ, कोर क्यापिटल भने रेसियो भनेको core capital divide by total risk weighted assets into 100%। Core capital भनेको 2500 मिलियन छ, टोटल रिस्क वेटेड एसेट्स भनेको 35,000 मिलियन छ, राख्ने इन्टु 100 गर्दाखेरि 7.14 आयो। 6% हुनुपर्थ्यो, 6%भन्दा बढी नै आयो भनेपछि यो ठिक छ। अब मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट भन्यो भने चाहिँ यो जुन टोटल रिस्क वेटेड एसेट्स छ यसको 6% हुनु पऱ्यो। अब यसलाई अलिकति लेखौँ, total risk weighted asset into 6%, यसको 6% हुनु पऱ्यो, यहीँ छँदैछ 6% of total weighted risk asset. अब हामीलाई मिनिमम चाहिएको 2100 मिलियन थियो, तर हामीसँग कति छ? 2500 मिलियन छ। 2500 मिलियन भनिसकेपछि हामीलाई 2100 मिलियनले नै पुग्थ्यो, 2500 भनेपछि धेरै छ, 6% भन्दा धेरै छ भनिसकेपछि यो त हामीलाई हायर भयो, हायर धेरै भयो, धेरै भइसकेपछि हामीलाई फाइदा भयो, किनभने कोर क्यापिटल थप्नु परेन। अब रिस्क पनि त्यति धेरै भएन। Hence minimum core capital requirement is 2100 of this bank, which is lower than the bank has 2500 million, so the core capital of this bank is higher than standard level. अब यसको स्ट्यान्डर्ड लेभल 6% हुनुपर्छ, 7.14% भइसकेपछि त स्ट्यान्डर्ड लेभलभन्दा बढी छ। अनि यसको मिनिमम निकाल्दाखेरि यो चाहिँ ख्याल गर्नुपर्छ, कोर क्यापिटलको मिनिमम निकाल्दाखेरि 6% के को? टोटल रिस्क वेटेड एसेटको। अब हामी जाउँ 14मा, टोटल क्यापिटल फन्ड। अब यो टोटल क्यापिटल फन्ड भनिसकेपछि के दियो? कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटलको जोड दियो, यति दियो। अनि टोटल रिस्क वेटेड एसेट यति दियो। अब capital adequacy ratio of bank भनौँ टोटल। अब क्यापिटल एडिक्वेसी रेसियो भनेको टोटल क्यापिटल फन्डलाई टोटल रिस्क वेटेड एसेट्सले भाग गर्ने, त्यति गर्दाखेरि एन्सर निस्किहाल्छ। भनेको 2400 मिलियनलाई 19,500 मिलियनले भाग गर्ने। कोर क्यापिटल यहाँनिर दिएको छ, टोटल क्यापिटल फन्ड दिएको छ 2400 मिलियन, रिस्क वेटेड एसेट दिएको छ 19,500। अनि capital adequacy ratio of bank भनेको छ, क्यापिटल एडिक्वेसी रेसियोलाई टोटल क्यापिटल रेसियो पनि भन्छ। टोटल क्यापिटल रेसियो भने total capital divide by risk weighted asset, 2400 million divide by 19,500 million into 100 गर्दाखेरि 12.31 आयो। अब मिनिमम क्यापिटल फन्ड, अब अघि चाहिँ कोर क्यापिटलको 6% हुन्थ्यो, यसको चाहिँ 11% हुन्छ। भनेको टोटल क्यापिटल अथवा एडिक्वेसी क्यापिटलको चाहिँ कति पर्सेन्ट हुन्छ? 11%। के को? टोटल रिस्क वेटेड एसेटको। भनेको 19,500को गर्दाखेरि 2145। हामीसँग हुनुपर्ने मिनिमम लेभल बनाउनको लागि 2145 हुनुपर्ने, हामीसँग 2400 मिलियन छ। 2400 मिलियन भइसकेपछि त हाम्रो स्ट्यान्डर्डभन्दा बढी छ, स्ट्यान्डर्डभन्दा बढी छ भनिसकेपछि हाम्रो एसेट्सलाई सपोर्ट गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब 15मा छ, कोर क्यापिटल यति दिएको छ, टोटल क्यापिटल फन्ड दिएको छ, टोटल वेटेड रिस्क यति दिएको छ, मिनिमम रिक्वायरमेन्ट कोर क्यापिटलको लागि 6% दिएको छ, 6% दिएको छ। अर्को यहाँनिर यो मिनिमम रिक्वायरमेन्ट यसको चाहिँ 11% दिएको छ, अरूमा चाहिँ 10%बाट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ आफै दियो यसरी, नत्र क्वेसनमा नदिएको बेला चाहिँ 10%बाट गर्नुपर्छ। यो क्यापिटल फन्डको यो टोटल, यो capital fund minimum capital fund अथवा मिनिमम टोटल क्यापिटल फन्ड भन्यो भने, अनि त्यसमा चाहिँ अब हामीले 15 नम्बरमा कोर क्यापिटल 3200 मिलियन छ, टोटल क्यापिटल फन्ड भनेको 5000 मिलियन छ, टोटल रिस्क वेटेड एसेट भनेको 40,000 छ, minimum required core capital 6%, minimum total capital fund require चाहिँ 10% छ। अब यसले कोर क्यापिटल रेसियो निकाल भन्नु, कोर क्यापिटल भनेको core capital divide by total risk weighted asset into 100, 3200 divide by 40,000 into 100 गर्दाखेरि 8% आयो। भनेको हामीलाई 6% चाहिएको थियो, 8% आयो, यो राम्रो छ। अब मिनिमम रिक्वायरमेन्ट कोर क्यापिटल भनेको 6% के को? 40,000को, 40,000को 6% भनेको 2400। अब 2400 मिनिमम कोर क्यापिटल चाहिएको थियो, हामीसँग 3200 छ भनेपछि यसको पर्सेन्टेज पनि ठिक छ, तल पनि ठिक छ। अब Calculation of capital adequacy ratio, adequacy ratio निकाल्दाखेरि total capital fund divide by total risk weighted asset भयो। टोटल क्यापिटल फन्ड दिएको छ 5000 अनि टोटल रिस्क वेटेड एसेट भनेको 40,000 छ, 12.5 भयो। अब 12.5 भइसक्यो, त्यो सक्यो। अब minimum requirement of capital fund भनेको 10% गर्नु पऱ्यो। कोर क्यापिटलभन्दा 6% दिएकै छ भने त्यति नै राख्ने, अनि दिएको छैन भने चाहिँ क्यापिटल फन्डको 10, कोर क्यापिटलको 6, त्यसो गरेर राख्दाखेरि यहाँ 4000 आयो। हामीलाई 5000 दिएको छ, 4000 5000 अलरेडी हामीसँग छ, 4000 निकाल्नु पऱ्यो भनिसकेपछि हाम्रो मिनिमम लेभलभन्दा धेरै छ। अब यहाँनिर के भन्यो भन्दाखेरि इन्टरप्रेट the result भन्यो। अब इन्टरप्रेट कसरी गर्ने भन्दा the capital ratio and capital adequacy ratio both are above the prescribed लिमिटभन्दा बढी छ। So bank has complete with the minimum capital requirement of NICA bank. अब एनआइसिए ब्याङ्क चाहिँ पूर्ण रूपमा चाहिँ मेन रिक्वायरमेन्ट चाहिँ फुलफिल गर्न सक्छ है भनेर भन्ने भयो। कोर क्यापिटलको फर्मुला के? Core capital divide by total risk weighted asset. Minimum भनेको यसको 6% के को? टोटल रिस्क वेटेड एसेटको। क्यापिटल एडिक्वेसीको total capital divide by total risk weighted asset. यसको रिक्वायरमेन्ट कति भन्दाखेरि 10%। इन्टरप्रेट गर्दाखेरि मिनिमम लेभल 6% भन्दा बढी छ भने त्यो ठिक छ। अर्को कोर क्यापिटल मिनिमम लेभल 10% भन्दा बढी छ भने 10% छ अथवा 10% भन्दा बढी छ भनेपछि क्यापिटल एडिक्वेसी रेसियो पनि ठिक छ भनेर बुझ्नुपर्ने भयो। अब हामी जाँदैछौँ 16मा। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चाहिँ टायर 1 क्यापिटल। अब टायर 1 यहाँनिर चाहिँ टायर 1 क्यापिटल भनेर दिएको छ। टायर 1 क्यापिटल भनेको कोर क्यापिटल हो। अनि 200 in tier 2 capital. Tier 2 capital भनेको के हो त? सप्लिमेन्ट्री क्यापिटल हो। टोटल एसेट्स दिएको छ। टोटल एसेट्सको क्यास ब्यालेन्स 1000 दिएको छ। यो 0% रिस्क छ भनेपछि यो वेटेडमा परेन। अब क्लेम्स अन सेन्ट्रल ब्याङ्क 2000 मिलियन छ। 2000 मिलियनमा चाहिँ 50% रिस्क छ भनिसकेपछि 1000 मिलियन चाहिँ रिस्क भयो। अब डोमेस्टिकमा 10,000 छ, 100% रिस्क छ भनेपछि वेटेड रिस्कमा यो पनि गनिने भयो 100%। अब अफ ब्यालेन्स सिट भनेको 2000 मिलियन छ, यसको 50% गर्ने, 50% रिस्क छ। अनि टोटल रिस्क वेटेड एसेट्स निकाल्नु भन्नु। अब टोटल रिस्क वेटेड एसेट्स निकाल्दाखेरि टोटल रिस्क वेटेड एसेट्स निकाल्दा 2000को 50% छ, 10,000को 100% छ, 2000को 50%। 2000को 50 भनेको 1000, 10,000को 100% 10,000, 2000को 50% 1000 गर्दाखेरि 12,000 मिलियन चाहिँ टोटल रिस्क वेटेड एसेट्स भयो। अब कोर क्यापिटल रेसियो निकाल भनेको छ। कोर क्यापिटल भनेको tier 1 capital divide by total risk weighted asset भयो। टायर 1 क्यापिटल 800, total risk weighted asset भनेको 12,000 गर्दा 6.67 आयो। यसको स्ट्यान्डर्ड कति हुन्थ्यो? 6% हुन्थ्यो। 6.67 भनेपछि यो ठिक छ। अब एडिक्वेसी रेसियो भनेको total capital divide by total weighted risk asset. Total risk weighted asset यो यतापट्टि हुनुभएको थियो, ठिकै छ। टोटल एसेट भनेको हामीले अब टोटल एसेट निकाल्दाखेरि टायर 1 क्यापिटल र टायर 2 क्यापिटल अथवा कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल जोड्दाखेरि टोटल क्यापिटल आउँछ। अब त्यो राख्ने भयो। अब टोटल क्यापिटल यति आयो, 800 र 200 जोड्दा 1000। टोटल वेटेड रिस्क एसेट भनेको हामीले निकालेको यहाँ 12,000 छ, त्यो भाग गर्दाखेरि 8.33 आयो। अब यहाँनिर चाहिँ अब core capital ratio 6.67 which is higher than standard level 6%. So Standard Chartered Bank maintain its core capital. Core capital tier 1 capital चाहिँ उसले मेन्टेन गर्न सक्छ। अब total capital adequacy ratio 8.33 which is lower than standard level 10%. 10% भन्दा थोरै छ। So Standard Chartered Bank doesn't able to maintain total capital fund as a requirement setup by bank भनेपछि 10% भन्दा कम भयो भने त उसले रिक्वायरमेन्ट फुलफिल गर्न सक्दैन, त्यही कुरा भन्ने भयो। अब हामी जान्छौँ 17 नम्बरमा। 17 नम्बरमा के छ भन्दाखेरि यहाँ अफ ब्यालेन्स सिट र अन ब्यालेन्स सिट दिएको छ, यसको चाहिँ निकाल्नुपर्ने छ। What is the amount of on balance sheet risk weighted asset भनेको छ। अब यहाँनिर चाहिँ यसरी यहाँ यो यहाँसम्म अन भयो, यहाँदेखि अफ भयो भनेपछि यहाँ अन जति दिएको छ यो सरक्क सार्ने, त्यस पछाडि यहाँ ब्यालेन्स सिटको आइटम दिएको छ, त्यस पछाडि यहाँनिर बुक भ्यालु दिएको छ, रिस्क दिएको छ, अनि रिस्क वेटेड भनेको यो जति दिएको छ त्यसको त्यति पर्सेन्ट दिएको हुन्छ, त्यो राख्ने। 100 0 0 भयो, 500 0 0 भयो, 250को 50% भनेको 100 भयो, 10,000को 100% 10,000 भयो, 100को 60% 60 भयो, अर्को 15,000को 60% 9,000 भयो। गर्दाखेरि यो सबै जोड्दाखेरि 19,160 भयो। यो अफ ब्यालेन्स सिट भयो, अन ब्यालेन्स सिट भयो। अब अफ ब्यालेन्स सिट निकाल्दाखेरि यहाँ अफ ब्यालेन्स सिटको आइटम दिएकै छ, एलसी कमिटमेन्ट अनि बिआइडी बोन्ड अनि एडभान्स पेमेन्ट दिएकै छ। अब त्यो पनि 200को 50% रिस्क छ, 100को 50, 300को 100%, 100, 100, 150, 300 गर्दाखेरि 450 भयो। यो क्यालकुलेसन गर्न सकिहाल्यो। अब what is the amount of total risk weighted asset भनेको यो अनब्यालेन्स सिट रिस्क वेटेड एसेटमा off balance sheet risk weighted asset जोड्ने, त्यसो गर्दाखेरि टोटल रिस्क वेटेड एसेट निस्किन्छ। अब यो पनि भयो।
यहाँनिर यो जोड्ने कुरा मात्रै छ, त्यही भएर मैले फास्ट गरेको हो। अब त्यस पछाडि यहाँनिर दिएको छ the following is the book value of asset of bank. अनि त्यस पछाडि calculate the credit risk weighted assets using the following information भनेको छ। अब यति फलोइङ इन्फर्मेसन दिएपछि क्रेडिट रिस्क वेटेड एसेट्स निकाल्नु भनेको छ। अब यहाँनिर यो दिएकै बुक यो दिएकै क्रेडिटको दिएको हो। अब क्रेडिटको दिइसकेपछि यहाँनिर अमाउन्ट दिएको छ, यसको प्रतिशत गर्ने। जस्तो यहाँनिर एसेट यो दियो, त्यस पछाडि बुक भ्यालु यो दियो, अनि रिस्क यति पर्सेन्ट भनेर दियो, गर्दाखेरि यसको यति पर्सेन्ट भनेर यतापट्टि गुणन गरेर यतापट्टि राख्ने भयो, टोटल गर्दाखेरि त्यो एन्सर निस्किहाल्यो। अनि त्यस पछाडि यहाँ के भनेको छ भन्दाखेरि what is the minimum core capital, what is the minimum core capital requirement if the bank has to maintain core capital ratio 6%, 6% ratio maintain गर्नको लागि चाहिँ कति कोर क्यापिटल चाहिन्छ भनेको छ। अब यसमा चाहिँ बी नम्बरमा the minimum core capital requirement is 6%। अब 6% भइसकेपछि यो चाहिँ 1440 छ, 6% यति 1440 हुनुपर्ने। अनि हामीले चाहिँ यतिको 6%, 1440को 6% गर्दा 86,000 86, 86.4 मिलियन राख्यौँ। If bank has maintain to core capital ratio of 6%, 6% core capital maintain गर्नको लागि चाहिँ कति चाहिन्छ भन्दाखेरि 86.4 मिलियन चाहिन्छ भनेको 1440 हामीले यहाँ जुन निकालेको थियौँ नि क्रेडिट रिस्क वेटेड एसेट भनेर त्यसको 6% गर्ने। Minimum capital requirement if bank capital ratio 10%, 10% आयो भने चाहिँ कति निकाल्ने भन्दा 1440को 10% जति हुन्छ त्यही अमाउन्ट लेख्ने, एन्सर निस्किहाल्छ। त्यस पछाडि हामी जान्छौँ 4.19मा। अब यहाँनिर following are the information on the element of core and supplementary capital of Alpha Bank Limited यस्तो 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 भनेर दिएको छ। यो कथा पढ्नु परेन। यहाँनिर छ core capital of bank, core क्यापिटलमा paid up capital, share premium, general reserve, capital redemption fund, capital adjustment fund, retained earning भयो। अब यसमा गुडविल र फिसिटिएस एसेट घट्ने भयो, त्यो कोर क्यापिटल सकिहाल्यो। त्यस पछाडि सप्लिमेन्ट्री क्यापिटलको ठाउँमा यो cumulative preference share, subordinated term loans, general loan loss provision अनि एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ अनि इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ अनि asset revaluation reserve, hybrid capital instrument भनेर राख्ने भयो। यसरी यहाँनिर दिएकै छ। कोर क्यापिटलमा जाने जति यहाँ राख्ने, गुडविल र फिसिटिएस घटाउने, त्यसो गर्दाखेरि 2480 आयो। अब सप्लिमेन्ट्रीमा दिएकै छ, त्यसमा घटाउने कुरा केही छैन, घटाउने कुरा केही छैन भने 1800 आयो। अब टोटल क्यापिटल भनेको कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल जोड्ने, एउटा कोर क्यापिटल 2480 छ, अर्कोमा 1800 छ, गर्दाखेरि 4280 मिलियन भयो। अब यो हामीले माथिको सकिहाल्यौँ। अब यहाँनिर टोटल क्यापिटल फन्ड पनि भयो। अनब्यालेन्स सिट रिस्क वेटेड, अब अनब्यालेन्स सिट भनेको हामीलाई यहाँसम्म दिएकै छ, अहिलेको जस्तै सेम टु सेम छ। यति भइसकेपछि हामीले अनब्यालेन्स सिटको एउटा टेबल बनाउने भयौँ, त्यहाँ जस्ताको जस्तै बुक भ्यालु पनि सार्ने भयौँ, वेटेड रिस्क सार्ने भयौँ, गुणन गर्ने यतापट्टि राख्ने, गर्दाखेरि 400को 0% 0, 1000को 0% 0, 400को 50% 200, 400को 50% 400को 50% 200, 1500को 100%, 15,000को 100% 15,000, 100को 60% 60, 20,000को 60% 12,000 गर्दा यो सबै जोड्दाखेरि 27,260 भयो। अब अफ ब्यालेन्स सिट भनेको छ एलसी कमिटमेन्ट अनि बिड बोन्ड अनि एडभान्स पेमेन्ट ग्यारेन्टी भनेको छ। एडभान्स पेमेन्ट अब 12,000को 50%, 100को 50% अनि 500को 100% गर्दाखेरि आयो कति, 1150 आयो। 1150 आइसकेपछि यसको के भनौँ भन्दाखेरि टोटल रिस्क वेटेड एसेट भनौँ। अब यहाँनिर यहाँ अफ ब्यालेन्स सिट छ एउटा, unbalance sheet risk weighted asset छ, त्यो दुईवटा जोड्ने, त्यसो गर्दाखेरि आइहाल्यो भनेको 27,260 र 1150 मिलियन गर्दा 28,410 मिलियन आयो। यति भइसकेपछि हाम्रो core capital ratio, core capital त हामीले क्यालकुलेसन गरेर यहाँनिर निकालेकै छौँ 2480। अर्को सप्लिमेन्ट्री क्यापिटल पनि 1800 निकालेका छौँ। अब कोर क्यापिटल निकाल्दा कोर क्यापिटलको भ्यालु राख्ने, टोटल रिस्क वेटेड हामीले यहाँनिर निकालिसक्यौँ 28,410, त्यो राख्ने, गुणन गर्ने, निस्किन्छ। Put the answer Put the formula, get the answer. Capital adequacy ratio, total capital divide by total risk weighted asset. Total capital कति निकाल्यौँ हामीले भनेको रिस्क यो कोर क्यापिटल र अर्को कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल जोड्दाखेरि 4280 निकाल्यौँ। 4280 डिभाइड बाई 28,410 गर्दाखेरि यो पनि आयो। भनेको 6% भन्दा 6% अथवा त्योभन्दा बढी हुनुपर्थ्यो, यो पनि ठिक छ। यो 10% त्योभन्दा बढी हुनुपर्थ्यो, यो पनि ठिक छ। अब हामीलाई के भनौँ भन्दाखेरि minimum required capital fund if the capital 10% of the total risk weighted asset भनौँ। अब 10% भन्दाखेरि total risk weighted एसेटको 10% गर्ने, 28,410को 10% गर्दा 2841 भयो। भनेपछि मिनिमम त्यति क्यापिटल चाहिँ रिक्वायरमेन्ट हुनुपर्ने रहेछ। अब does the bank have adequate capital to support its asset भनेको छ। Here adequate capital is higher than the standard of its level भनेको स्ट्यान्डर्ड लेभल भन्दा त बढी छ। हामीलाई चाहिएको 10% थियो, 10% त छैन भन्दा धेर छ, यहाँ 15% छ। भनिसकेपछि यसले चाहिँ एडिक्वेट क्यापिटल गर्न क्यापिटलले चाहिँ सपोर्ट गर्ने रहेछ एसेट्सलाई भन्ने कुरा भयो। अब हामी जान्छौँ 20 नम्बरमा। 20 नम्बरमा के भन्यो भन्दाखेरि टोटल एसेट्स दियो, कोर क्यापिटल दियो, अनि लिभरेज निकाल भनौँ, लिभरेज रेसियो निकाल भनौँ। अब लिभरेज रेसियो निकाल्दाखेरि टोटल एसेट्स दिएकै छ, कोर क्यापिटल दिएकै छ भनेपछि कोर क्यापिटललाई माथि राख, core capital divide by total assets into 100 गर्ने। कोर क्यापिटलको भ्यालु छ, टोटल एसेट्सको भ्यालु छ, गर्दाखेरि यति आयो। अब एन्सरमा के भनेको छ भन्दा interpret the calculated leverage ratio भनेको छ। If the ratio is more than 5%, leverage ratio चाहिँ 5% भन्दा बढी भयो भने ब्याङ्क कन्सिडर, ब्याङ्कले चाहिँ मान्छ अरे as well capitalise भयो भनेर। अब हाम्रो एचबिएल ब्याङ्क चाहिँ कन्सिडर भयो, क्यापिटलाइज भयो भनेर कन्सिडर मान्न सकियो भनेर यसरी भनेको छ। अब हाम्रो 4.20 पनि सक्यो। अब 4.21मा यसरी दिएको छ कोर क्यापिटल र supplementary capital, risk weighted expose, operational, त्यस पछाडि के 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 कोर क्यापिटल निकाल, सप्लिमेन्ट्री क्यापिटल निकाल र टोटल क्यापिटल फन्ड निकाल भनेको छ। अब हामीले यहाँनिर के गर्छौँ भन्दाखेरि सुरुमा हामीले कोर क्यापिटल निकाल्छौँ। कोर क्यापिटल निकाल्दाखेरि कहाँसम्म share capital, share premium, statutory general reserve, retained earning, capital redemption, capital instrument, dividend, other अनि पर्पेचुअल क्युमुलेटिभ यो जान्छ, पर्पेचुअल क्युमुलेटिभ, त्यस पछाडि पर्पेचुअल डेप्ट यो पनि जान्छ। त्यसो गर्दाखेरि यो जोड्दाखेरि कति आयो त 20,000 मिलियन आयो। अनि क्यालकुलेसन अफ सप्लिमेन्ट्री क्यापिटलको ठाउँमा perpetual non cumulative, subordinated term, hybrid general investment गर्दाखेरि 1200 भयो। 20,000 अनि 1200 गर्दा सप्लिमेन्ट्री 20,000 र 1200 गर्दाखेरि 21,200 चाहिँ हाम्रो के भयो त टोटल क्यापिटल भयो। टोटल क्यापिटल यति भइसकेपछि हामीले कोर क्यापिटल पनि निकाल्यौँ, सप्लिमेन्ट्री क्यापिटल पनि निकाल्यौँ, टोटल क्यापिटल पनि निकाल्यौँ। अब calculation of total credit risk weighted asset, अब क्रेडिटको दिएकै छ, यहाँ क्रेडिटको दिएकै छ, अफको यहाँ दिएको, अनको यहाँ दिएको छ, अफको यहाँ दिएको छ, यो अन हो, अन। अब यसलाई जस्ताको तस्तै हामीले सार्छौँ, अनको सार्छौँ, बुक भ्यालु पनि सार्छौँ, वेटेड पनि सार्छौँ। यहाँनिर यो दिएकै छ, पर्सेन्टेज गुणन गर्छौँ, यतापट्टि राख्छौँ। 500को 0 0 भइहाल्यो, 100को 0 0 भइहाल्यो, 500को 50 250 भयो, 20,000को 100 20,000 भयो, 200को 60 120 भयो, 10,000को 60 6,000 भयो। यो त 26,370 आयो यो अनको। अब अफको आयो 1200 आयो, गर्दाखेरि 26,370मा 1200 जोड्दाखेरि 27,570 आयो। गर्दाखेरि यो total credit risk weighted asset आयो। अब हामीलाई अपरेसनल रिस्क पनि निकाल है भनेको छ। अपरेसनल रिस्क निकाल्दाखेरि चाहिँ अलिकति के कुरामा ख्याल गर्नुपर्छ भने यो सार्ने अनि यसको टोटल, यसको टोटल, यसको टोटल गर्ने। त्यसको टोटल गरिसकेपछि हामीलाई के आउँछ भन्दाखेरि त्यसको टोटल गर्ने। अनि त्यसको टोटल गरिसकेपछि capital charge on operational risk निकाल्नु पर्यो। क्यापिटल समेसन जीआई भनेको यो ग्रस इन्कम भयो, यो जोड्ने, यो सबै जोड्ने, यसको यो ठाडो यसरी आएको जोड्ने, यो पनि जोड्ने, यो पनि जोड्ने, अनि लास्टमा यो पनि टोटल गर्ने, अनि इन्टु अल्फा ए गर्ने। अल्फा ए को भ्यालु चाहिँ दिएको हुँदैन, 15% गर्नुपर्छ, 0.5 भयो। अब एन भनेको 1 2 3वटाको भयो, 3ले गुणन गर्दाखेरि 1042.5 भयो। अब अपरेसनल रिस्क वेटेड एसेट भनेको चाहिँ यो जति दिएको छ त्यसको 11 गुणा गर्नुपर्ने हुन्छ। यसको 11, यसलाई 11ले गुणन गर्ने, यो अपरेसनल रिस्क भयो। अब मार्केटको कुरा आयो। मार्केटको कुरा आइसकेपछि हामीलाई यहाँनिर इन्डियन करेन्सी इन्डियन रुपिज दिएको छ, त्यस पछाडि book value of foreign currency unit दिएको छ भनेको विदेशी मुद्राको युनिट दिएको छ, अनि नेपाली मुद्राको दिएको छ। भनेपछि यो गुणन गर्ने, यो सबै गुणन गर्ने, यसरी सबै गुणन गर्ने, अनि कन्भर्टेड यो नेपालीमा कन्भर्ट गरेको हो नि त यो युनिटलाई, अनि त्यो राख्ने। अब यो टोटल गरिन्छ, यो टोटल गरिन्छ, टोटल गरिसकेपछि यसको 5% गर्ने, 5%, यसको 5% गर्दा 1102.675 आउँदो रहेछ। यति आइसकेपछि मार्केट रिस्क वेटेड गर्दाखेरि यो जति आएको हुन्छ यसको 11% गर्नु पऱ्यो। 11% गर्दा मार्केट रिस्क वेटेड एसेट आयो। अब टोटल रिस्क वेटेड एसेट निकाल्दाखेरि चाहिँ क्रेडिट रिस्क वेटेड एसेट भनेको हामीले क्रेडिट रिस्क वेटेड एसेट निकालेको छौँ कति भन्दाखेरि 27,570 निकालेको छौँ, 27,570 निकालेको छौँ। 27,570 निकालिसकेपछि मार्केटको कति निकालेको छौँ, यति निकालेको छौँ। अपरेसनलको यति छ, अपरेसनलको रिस्क वेटेड अपरेसनलको रिस्क वेटेड 11,467 छ, 11,467, यसको 12,129 छ। गर्दाखेरि यो जोड्ने भयो। त्यसमा यहाँनिर के भनेको छ भन्दाखेरि सुपरभिजनरी एडजस्टमेन्ट पिलर भनेको छ। सुपरभिजनरी एडजस्टमेन्ट पिलर गर्नु भनेको छ यहाँनिर एक्सपोज भनेर। अब एक्सपोज गर्नु भनिसकेपछि यसको 3% गर्ने, गरेर यो पनि जोड्ने, गर्दाखेरि यति आयो। अब कोर क्यापिटल, हामीले कोर क्यापिटल निकालेकै छ, टोटल वेटेड पनि हामीले यहाँनिर निकालिहाल्यौँ, इन्टु 100 गर्दा 37.95 आयो। एडिकेसी निकाल्दाखेरि सप्लिमेन्ट्री र अर्कोको 21,200 छँदैछ, टोटल रिस्क वेटेड यति छँदैछ, इन्टु 100 गर्दा 40 पोइन्ट त्यति आयो। अनि अब यसको चाहिँ इन्टरप्रेट गर भनेको छ, as per the capital adequacy framework of NRB the capital must be least 6% of risk weighted asset on ongoing basis भनेको कोर क्यापिटल चाहिँ 6% हुनु पऱ्यो, टोटल क्यापिटल चाहिँ 10% हुनु पऱ्यो रिस्क वेटेड एसेटको। अब क्यापिटल रेसियो, कोर क्यापिटल र total capital adequacy both are above the prescribed limit, लिमिटभन्दा बढी नै आयो। So the Bank of Kathmandu has complied with the minimum capital requirement of Nepal Rastra Bank. Nepal राष्ट्र ब्याङ्कमा चाहिँ मिनिमम क्यापिटल रिक्वायरमेन्ट फुलफिल गर्न सक्छ, क्यापिटल रिक्वायरमेन्ट फुलफिल गर्न सक्छ अथवा क्यापिटलाइज हुन सक्छ भनेर यसरी क्यालकुलेसन गर्न सक्ने भयो। Thank you so much for watching my video.